एकजनाले 10 जना भोल ल्याएर आउनु पर्थ्यो। बेकार कसम खुवाइदियो भन। अब यसपछि हामी गर्छौं यसले पुरा यो काँध आदिको दुखाइ जुन हुन्छ यसका लागि यो निकै प्रभाव पार्छ। यता यो कसो छ भने म यति जोड किन मारिरहेको छु भने डोटीमा जसरी पनि मैले गराउनु छ, त्यसपछि मात्र मेरो पनि जन्मस्थानको ऋण अलिकति काट्ने जस्तो हुने हो। जे मसँग छ नि क्षमता, मैले त त्यही दिने त हो। भनेपछि यो समयलाई व्यापक उपयोग यो 2-4 दिन जति छ यसलाई गरौँ भन्ने मलाई पनि इच्छा हो। त्यसकारणले आफ्ना तपाईका लागि होइन, मेरा लागि यति गरिदिनु होला, मेरा लागि 10 मान्छे लिएर आइदिनु होला भोलि। ताली बजाउनलाई त के को कन्जुसी छ र? मेरा लागि 10 मान्छे, मेरो ऋण पनि टुटिहाल्छ। मैले तपाईलाई प्रशिक्षण दिए, तपाईको मानौ यदि मान्नुभयो भने गुरु ऋण पनि चुक्ता भइहाल्छ, दुईटैको लेनदेन बराबर भइहाल्छ। त्यसैले मेरा लागि ल्याइदिनु होला ती 10-10 मान्छे। आउनुहोस्, यसपछि हामी गर्छौं अग्निसार क्रिया, पेटलाई हल्लाउने। बाह्य गरिहालौँ पहिला पेटलाई बाहिर। पेट देखाइदिउँ कि भोलि देखाउँला? तपाईँले 10 मान्छे ल्याए त्यहाँपछि देखाउँछु। नै 10 मान्छे ल्याए त्यसपछि देखाउँछु। म त देखाउँ भनी ठाने आउँ, फेरि याद आयो ती 10 मान्छे त छुट्टिहाल्ने हुन्, त्यसैले भोलि देखाउँछु। पेट पुरा पेटलाई घुमाउँछु पनि। अहिले पर्दा बाहिरबाटै हेर, भोलि पर्दा खुल्ला हुन्छ।
पेट देखेपछि ल्याउँछन् कि गुरु भोलि फेरि आजै देखाएपछि।
नै मान्छे बडा यसो छ, तमरा गाउँका मान्छे हुन् नि, इमान्दार छन्, ले हेल्ला छन्।
आल्लो देखाइदिए, भोलो देखाउनु पर्छ भनिदियो।
हो, त्यो हो।
अग्निसार क्रिया, पेटलाई हल्लाए, पेटलाई घुमाए, पेट फनफन घुम्दो छ कि नै घुमाए, फन फन घुमायो, घुमेको थियो नि। बेकार त मेरो पेट देखाइदिए आजै, अब यो भोलि ल्याउनु हो नि, आधा मात्र हो रे, पुरा भोलि, पुरा भोलि।
कल्लीबाट देखाउनु बाँकी छ।
नै अब झन् पर्दा बन्द हो। यिनका मन र पनि नै यिनको चित्त बुझाइदिउँ भन्यो। साइडतिर गएर धेउतै नपायो, भोलो ठिक छ, भोलै हेर्ला बाँकी। आउनुहोस्, उसरी पत्रकार र पनि छेकेर राखेको छु, ठिक गरे। उज्जाई प्राणायाम, के कसो हो? उज्जाई प्राणायाम। पुरा सास लिएर रोक्दिनु, दायाँ नाकलाई बन्द गरेर देब्रे नासिकाबाट अनुलोम विलोम प्राणायाम। देब्रे नासिकाबाट श्वास लिनुहोस्, दाहिने नासिकाबाट छोड्नुहोस्। बायाँ नाकबाट श्वास लिने, दाहिने नासिकाबाट श्वास छोड्ने, फेरि दाहिने नासिकाबाट श्वास लिने, बायाँ नासिकाबाट श्वास छोड्ने। यसले के हुन्छ? बायाँ नाकबाट लिएको श्वासले शरीरलाई चिसो बनाउँछ अनि दायाँ नाकबाट लिएको श्वासले शरीरलाई तातो बनाउँछ। यो तातो र चिसोको जुन प्रतिक्रिया हुन्छ, यो प्रतिक्रियाले के गर्छ? शरीरमा जमेको जति विकार हुन्छ नि त्यसलाई निकालिदिन्छ। जस्तै कसैलाई हाई प्रेसर भएको छ, उनीहरूको धमनी साँगुरिएको हुन्छ, त्यो धमनीलाई खोलिदिन्छ। जस्तै कसलाई दम लागेको हुन्छ, त्यो दमको समस्या जो एल्भोलाईहरू हुन्छन्, अर्थात् जहाँ श्वास गएर रगतसँग बदलिन्छ, हो त्यो भागलाई यसले खोलिदिन्छ फोक्सोको, जसले गर्दा त्यस्ता निष्क्रिय ठाउँ पायो भने कोरोना त्यस्ता मान्छेलाई लाग्छ। त्यो फोक्सोमा निष्क्रिय ठाउँ पाएन भने कोरोना त्यही मरिहाल्छ। कोरोना भन्ने हुन्छ नि, त्यो कोरोना पनि जसले यो अनुलोम विलोम एकदम चलाएको चलाइ गर्यो, उसलाई कोरोनाको सम्भावना कम हुन्छ, किनभने उसको फोक्सो पुरा फैलिएको हुन्छ, त्यहाँ कोरोनाले बास गर्न पाउँदैन, घर बनाउन पाउँदैन। त्यहाँ घर बनाउन त्यसको जीवाणुले पाएन भने कोरोनाको आक्रमण त्यस्तो मान्छेलाई हुँदैन। त्यस कारणले कोरोनाका बेला त कोरोना लागेका कतिपय मान्छेलाई हामी दिनभरि यस्तै गराउँथ्यौँ, यसरी नै ट्रिटमेन्ट दिन्थ्यौँ। तपाईहरूलाई थाहा छ, तपाईहरू त घरमा हुनुहुन्थ्यो, हामी योग सिकाउँदै हिँडेका थियौँ। त्यति बेला पनि जहाँ जहाँ ती कोरोनाबाट पीडित मान्छे थिए त्यो ठाउँमा अलिकति दूरी बनाएर हामी योग सिकाउँथ्यौँ। त्यति बेला पनि पुरा देशभरि, देशका विभिन्न ठाउँ हामी बसेका थिएनौँ घरमा। आफ्ना बाल बच्चा, घरका परिवारलाई सुरक्षित राख्नु छ भने उनलाई योग गराउनुहोस् आजैदेखि। दिपाईवाला मान्छेहरू, तपाईहरू त भोलि 5 बजेदेखि यहीँ ल्याउनुहोस्, यही हामी उनीहरूलाई भनिदिन्छौँ। देशका विभिन्न ठाउँमा योगमा मान्छेहरू आकर्षित भएर यस कारणले लाग्छन्, उनीहरूको दुःख र पीडा यो योगले मेटिदिन्छ। मान्छे भगवान कहाँ किन जान्छन् थाहा छ? दुःख मेटिदियोस् भगवानले भनेर। त्यस कारणले योग भगवानको मुख हो, त्यो मुखबाट प्रवेश गर्नुहोस्, भगवान त्यसै भित्र छ। अनुलोम विलोम प्राणायाम गरिराखौँ। हतार भयो तपाईहरूलाई? ढिलो आएर चाँडो जान खोज्नुहुन्छ?
छैन छैन।
होइन, 5 बजे त म पनि आइसकेको थिएँ। विश्राम। दुख्यो? ल, हामी जुटे भन्ने गीत छ, लगाइदिनुहोस्। ओ टेक्निसियन साथी, हामी जुटेवाला लाग्ने हो, लगाइदिनु। हामी जुटेवाला लगाइदिनु। पख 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 सुनिहाल एकछिन।
हतार त भयो होला, मलाई थाहा छ। पख एकैछिन पख, मेरो भनिया पनि त मान्य भइसक्यो अब त नि। अब यी सब ल जोरले उभिए, सबजना उभिए। गरुडासन गराइदिए, गरुडासन बलिजी गरुडासन गराए, गरुडासन ल घुमाए, ल धन्यवाद। अर्कोतिरबाट गरुडासन, अर्को साइडबाट गरुडासन। नटराज आसन, बलिजी नटराज आसन, एक हातले एक गोडालाई समातेर नटराज आसनमा लगेर जानुहोस्। नटराज आसन, भोलम एकदम हाई।
हामी जुटे नेपाल उठ्छ,
अर्कोतिरबाट गोडालाई बदलेर
हामी जुटे नेपाल उठ्छ, धरती आकाश खुसी
तल गरौँ, हात माथि उठाएर ताली बजाएर।
यो धरती रुन्छ, हिमाल अन्धकार भइदिन्छ, हिमाल अन्धकार भइदिन्छ।
नाच नाच नाच, चारैतिर घुमेर नाच, डाँडा काँडा हेरेर, डाँडा काँडा हेरेर नाच।
मुसलमान र कामी दमाई हामी,
खस्या खस्या हात लाग्यो, यसलाई अलिक क्लिन गर, खस्या खस्या हुन लाग्यो।
नेवार पनि हामी, सबै जातका सन्तान हौ, नेपाली हौ हामी, नेपाली हौ हामी। हामी जुटे सिङ्गो देश उठ्छ, एकताको सन्देश दिनेछ। हामी जुटे सिङ्गो देश उठ्छ, एकताको सन्देश दिनेछ। बुद्ध भूमि शान्तिको दूत, सगरमाथा खुसीले हाँस्नेछ, सगरमाथा खुसीले हाँस्नेछ।
है लाइभ अहै अहै
अलिकति कम्मर मटकाएर
ल ल भेरी गुड। अहै नाच्यो झिल्के नाच्यो। ल है न।
शरीरलाई पुरा चलाएर।
हिमाल पनि हाम्रो, पहाडका मुना डाँफे लाली गुराँस हाम्रो।
सबजना अरे चुपचाप जानुपर्छ।
हिमाल पनि पहाडका मुना डाँफे लाली गुराँस हाम्रो, लुम्बिनीको ज्योति हाम्रो, जनकपुर हाम्रो, लुम्बिनीको ज्योति हाम्रो, जनकपुर हाम्रो, काठमाडौँ र जुम्ला हाम्रो, तर पनि हाम्रो, तर पनि हाम्रो।
दिपायल। हो कि होइन?
नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ, हामी जुटे नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ, हामी फुटे यो धरती रुन्छ, हिमाल तराई अन्धकार भइदिन्छ, हिमाल तराई अन्धकार भइदिन्छ।
अलि स्टाइलदार तरिकाले नाचिदिए न।
गर्नुपर्छ, रक्षा गर्नुपर्छ। हामी जुटे सिङ्गो देश जुट्छ, एकताको सन्देश दिनेछ। हामी जुटे सिङ्गो देश जुट्छ, एकताको सन्देश दिनेछ। बुद्ध भूमि शान्तिको दूत, सगरमाथा खुसीले हाँस्नेछ, खुसीले हाँस्नेछ, सगरमाथा खुसीले हाँस्नेछ, सगरमाथा खुसीले हाँस्नेछ।
बसौँ एकछिन, बस 5 मिनट बाँकी छ। हजुर, 5 मिनट बाँकी छ। 5 मिनट मैदान कोही नछोड्नु होला, 5 मिनट मात्र रहनु होला। बसौँ, आउनुहोस्। भ्रामरी उद्गीत र प्रणव प्राणायाम गरेर आजको सत्रलाई विराम दिनेछु। उद्गीत प्राणायाम। शान्त बसौँ, मेरुदण्डलाई सिधा राखेर शान्त बसौँ। ध्यान अर्थात् श्वासमाथि ध्यान केन्द्रित गरौँ। श्वास भित्र जान्छ, मनलाई भित्र लगेर जाउँ। श्वास बाहिर निस्किन्छ, मनलाई बाहिर निकालिदिउँ। एकाग्र बनाइदिउँ यो मनलाई श्वासका साथ, कतै हल्लिन नदिउँ यो मनलाई एक क्षण पनि। यसैलाई ध्यान भनिन्छ, यसैलाई प्रणव प्राणायाम भनिन्छ। श्वासमाथि ध्यानलाई केन्द्रित गर्नु, श्वासमाथि मनलाई केन्द्रित गर्नु। यहीँबाट सुरुवात हुन्छ ऊर्ध्वगामी प्रयत्न, यहीँबाट सुरु हुन्छ ऋषिकुल, यहीँबाट सुरु हुन्छ शरीरदेखि मनसम्म, मनदेखि आत्मासम्म, आत्मादेखि परमात्मासम्मको यात्रा। यसै भित्र सबै कुरो छ। श्वासलाई यदि मान्छेले प्रत्येक दिन यसरी हेर्न जान्यो भने कतिपय रोगहरू आफै ठिक हुन्छ। श्वास भित्र जाँदा मनलाई भित्र लगेर जानुपर्छ, श्वास बाहिर निस्किँदा मनलाई बाहिर निकालिदिनुपर्छ। ध्यान भन्ने कुनै अरू कुरोको नाम होइन, यसैलाई ध्यान भनिन्छ। यो प्रक्रिया हामी प्रत्येक दिन गरिराख्नेछौँ। अहिले हातलाई माथि लग्छौँ, घरमा पनि अभ्यास गर्नुहोला। एक आपसमा यसलाई मल्छौँ, अनुहारलाई सेक्छौँ अनि आँखा हत्केलाभित्रै आँखालाई खोल्छौँ। हत्केलाभित्रै आँखालाई खोलेर अब 2 मिनट अरू रोक्छु तपाईहरूलाई। यसरी बस्छौँ, यसरी बस्छौँ। यसरी बसेर सिंह जसरी गर्जिन्छ त्यसरी हामी पनि गर्जिन्छौँ। जिब्रो बाहिर निकालेर, जिब्रो बाहिर निकालेर। फेरि पलेटी कसेर बस्छौँ, फेरि बस्छौँ पलेटी कसेर, अनि त्यसपछि हातलाई तल झारिदिन्छौँ अनि हातलाई उठाएर एकपल्ट हाँस्छौँ। मैले एक दिन विचार गरेँ मेयर साहब, यो प्रदेश राजधानी दिपायलमै हुनुपर्ने राजधानी किन सर्न थाल्यो भनेर मैले यसपालि थाहा पाएँ। यहाँका मान्छेको ढिला सुस्ती रहेछ। यति राम्रो कुरामा समावेश नहुन सक्ने मान्छे राजधानी छोप्न पो कहाँ जान्थे र? सायद त्यसैले राजधानी गुम्यो। अब यदि योगलाई पनि यहाँका मान्छेले छोप्न सकेनन् भने स्वास्थ्य पनि गुम्न सक्छ। त्यसैले बेलैमा ख्याल राखौं दिपायलवासी, योग अवश्य गरौं। एकपल्ट फेरि कहीँ आवाज पुग्छ कि? अब अर्को कुरा म भन्दैन, योभन्दा अगाडि म अर्को कुरा भन्दैन। यसरी गिदरान्त हाँस्न पाएन बुढा मान्छे जवान नै हुन्न, हुन्न कि नै हुन्न भन त? रोगी मान्छे निरोगी हुन्न कि नै हुन्न? विचार रहे। एकचोटि अझ हाँस्नु। केही भइयो क्या? अब यदि आज दिनभरि कहीँ टाउको दुखिहाल्यो भने बुढी औँलालाई थिच्न सुरु गरिदिनु होला। आज दिनभरि कहीँ तनाव हुन थाल्यो भने साइली औँलालाई थिच्न नबिर्सिनु होला। यदि कहीँ आँखाले धोका खान थाल्यो भने चोर औँला र माइली औँलाको बीचको कापमा एउटा ठाउँ छ, त्यसलाई दबाब दिनुहोला। त्यसले तपाईको आँखाको ज्योतिलाई बढाउन मद्दत गर्छ। आँखा कम देख्नेहरूका लागि आँखाको शक्तिलाई यसले बढाइदिन्छ। कहीँ कान मेरो आवाज नपुग्नेहरू, कहीँ कान यदि कमजोर छ भने कान्छी औँला र साइली औँलाको काप तल एउटा ठाउँ छ, त्यहाँ दबाब दिनुहोला, तपाईको कानको तागत बढिहाल्छ, कानको तागत बढिहाल्छ। यहाँ यसरी दबाब दियो भने। अरू पनि भनौँ कि हतार छ? हजुर। यदि कसैको फोक्सो कमजोर छ, उकालो चढ्दाखेरि स्यास्या बढी हुन्छ भने ती मान्छेहरू साइली औँला र माइली औँलाको कापको तल एउटा ठाउँ छ, एउटा ठाउँ छ, यो ठाउँ यहाँ थिच्ने छोड्ने, थिच्ने छोड्ने, थिच्ने छोड्ने, 1 मिनटदेखि 5 मिनटसम्म गर्नुहोला, तपाईको स्या स्या गर्ने प्रक्रिया बन्द भइहाल्छ, उकालो सजिलै चढ्न सक्नुहुन्छ। यी सब योग गर्ने मान्छेलाई यी दम लागेका मान्छे हुन्, दमले मर्नै थालेका मान्छे हुन्, यिनलाई जिउँदो फर्काएर योगले ल्याएको हो। यही ससुराली भएका वाला हुन्, बिल्कुल गइसकेका थिए, गएका मान्छे फर्केका हुन्। गौरी प्रसाद नाथ अहिले खप्तडको उकालो यिनले यहाँ थिच्दै जान्छन्, चढिदिन्छन् भारी सहित बोकेर। भने यी सब सम्भावना योगभित्र छन्, त्यस कारणले योग गर्न आवश्यक छ। यति मात्र होइन, कति कति नाक बन्द भयो नाक खोल्ने, टाउको दुख्यो टाउको ठिक गर्ने, घाँटी दुख्यो घाँटी ठिक गर्ने, कसैलाई थाइराइडको समस्या छ यहाँ दबाऊ, यहाँ दबाऊ, स्वर एकदम सुरिलो भइहाल्छ, थाइराइडको समस्या ठिक भइहाल्छ यहाँ दबाउँदा। यति मात्र होइन, कसैको यो पिडौला फर्किन्छ कि फर्किँदैन यो म भोलि भन्छु। जैको यो पोका हेर्नु छन् नि, खुट्टा फर्किन्छन्, ती खुट्टा फर्किनेलाई खुट्टा कसरी रोट्ने म भोल सिकाउँछु, यो भोल भन्लो। यो प्रक्रिया, यस्ता थुप्रै प्रक्रिया छन् जसबाट मान्छे स्वस्थ रहन सक्छ, जीवन आनन्दित रहन सक्छ। शान्तिरन्तरिक्षं शान्ति पृथ्वी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। प्रणव ध्वनि। यो धरती मातालाई नमन गरौँ। सर्वभ्यो नमः। एकपल्ट भनौँ, नेपाल आमाको, सच्चिदानन्द भगवानको। भोलि बिहान ठिक 5 बजे पुरा 10 जनाका साथमा यहाँहरू आउनुहोला। टिचर्स ट्रेनिङ जसलाई गर्नुपर्ने छ, टिचर्स ट्रेनिङवाला यहीँ बसिराख्नुहोला, उहाँहरूको क्लास सुरु भइरहेको छ। उहाँहरूको 1-1.5 घण्टा आज क्लास चल्छ, त्यो चल्ने प्रक्रिया चलिरहेछ। पक्क पक्क तमी गीतै बजाउन हतार हतार, पक्क पक्क गीत जन बजाए, गीत बजाउने बेला बजाइदिया खुब मिठो स्वर।
दुई शब्द।
ल बसौँ, अगाडि आउँ। जो जो टिचर्स ट्रेनिङ लिनेवाला अगाडि आएर के गर्ने? नेपाल प्रहरीवालालाई टिचर्स ट्रेनिङ लिनेवालालाई छोडिदिनुहुन्छ कि के गर्नुहुन्छ? कमान्डर साहब के छ विचार गर्नुहोस्, के सम्भव छ त्यो विचार गर्नु,
हाकिम साहब नमस्कार। हजुर,
जे सम्भव छ। ल आउनुहोस्,
हजुर नमस्कार।
हाम्रो लाइभमा यहाँलाई हार्दिक स्वागत छ।
बाँकी आइहालौँ गरिहालौँ।
हजुर धन्यवाद सर।
बलिजी यो एउटा यो समान
यो दिपायल मठमा यो योग शिविर भइरहेछ, यहाँलाई कस्तो लागिरहेछ, लाभ कस्तो लिइरहनु भएको छ?
एकदमै जो यो हाम्रो 10 गतेदेखि योग शिविर भइरहेछ हाम्रो दिपायल सिगडे नगरपालिका वडा नम्बर 3 को यो मठ मैदानमा 5 बजेदेखि 7 बजेसम्म
ल नाथ सर र हाम्रो उहाँ चाहिँ यहीँ बस्नुहुन्छ, हाम्रो प्रदेश प्रभारीज्यू। म राणा गाउँ जान्छु अनि
म 2-3 दिन पानीले डिस्टर्ब गरे पनि सम्भव भएसम्म हामी हिजोदेखि त कन्टिन्यू छौँ।
त्यसपछि म चाँडै आउँछु। 11 बजेदेखि उहाँ ट्रेनिङ हुन्छ, अहिले यहीँ ट्रेनिङ हुन्छ।
एकदमै लाभ प्राप्त भइरहेको छ मलाई। अहिले मजाले जुन सानातिना समस्याहरू देखिन्थे ती बिस्तारै हुँदैछन्, स्वस्थ शरीर हुँदैछ, मन एकदम शान्त भएको छ, आफूलाई हल्का महसुस भएको छ र यो सधैँ गर्नुपर्छ।
एकछिन सुरु गरिदिउँ। म आदरणीय योगाचार्य काशीनाथ भट्टज्यू, जसले योगमाथि नै आचार्य गर्नुभएको छ, यसका साथसाथै इन्जिनियर हुनुहुन्छ र आफ्नो जीवनको महत्त्वपूर्ण समय योगलाई प्रदान गर्नुभएको छ।
यो हाम्रो शरीरका लागि एकदमै आवश्यक हो, यो हाम्रा लागि हो, आफ्नो स्वास्थ्यका लागि हो, यो गर्नुपर्छ।
यसपछिको सेसनलाई अग्रता प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
यसले राम्रो हुँदो रहेछ, सधैँभरि गर्नुपर्छ र अरूले पनि यसमा यो शिविरमा सबैलाई सहभागी भइदिनु हुन म अनुरोध गर्छु।
प्रदेश प्रभारी हार्दिक धन्यवाद मुख्य ट्रेनिङ सर गुरुज्यू।
घरबाट यहाँ एक्लै आउनु भएको छ कि सबै सपरिवार आउनु भएको छ?
मेरो घरको सबै परिवारहरू आएको छ।
हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो।
हुन्छ, धन्यवाद साइनी। हस् हस्।
आज योगको चाहिँ दोस्रो दिन, तेस्रो दिन कन्टिन्यू चलिरहेछ यसरी। यो लाइभ हामीले चाहिँ आजको कार्यक्रम यहीँ समापन भएको। गुरु नमस्ते, दुई शब्द बोल्ने हो, यो कस्तो लागिरहेछ? ए नारायण,
धन्यवाद।
हजुर नमस्ते।
नमस्कार, मेरो नाम गोविन्दराज जोशी।
हजुर शुभ नाम? हजुर यो कस्तो लागिरहेको छ आज? हजुर
एकदम राम्रो लागिरहेछ। आज चौथो दिन जुन हाम्रो यो देशकै नेपालकै एउटा चाहिँ योग गुरु, हाम्रो नेपालको चाहिँ प्रख्यात योग गुरु
हजुर हजुर प्रख्यात गुरु
यो हाम्रो साधकज्यूको एकजनाको मोबाइल हरायो हुनुहुन्छ।
लवदेव मिश्रज्यू आउनु भएको छ र उहाँले जुन एउटा आफ्नो अमूल्य समय दिएर दिल दिपायललाई चाहिँ एउटा दिलपेश्वरको तपोभूमिमा जुन एउटा यो कार्यक्रम चलाउनु भएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो तपोभूमिमा, देवभूमिमा यो मोबाइल चाहिँ यहाँहरूले इमान्दारीका साथ
हजुरले लाभ लिनुभएको छ, कस्तो
हस्तान्तरण गरिदिनु हुन
धेरै
लागिरहेको छ?
हार्दिक अनुरोध गर्छौँ।
मेरो त फुल्ली फ्यामिलीहरूले सबैले लाभ लिइरहेछौँ र मेरो टोलवासीहरूलाई पनि मैले दैनिक 8-10 जना ल्याउने गरेको छु।
उहाँको मोबाइल हरायो हुने रहेछ, हेर्नुहोस्। कति मान्छेलाई तनाव हुन्छ जसलाई पनि होइन, मोबाइल हरायो भने यो त अहिले
हस् धन्यवाद।
धन्यवाद।
बरु खाना नखायो भने हुन्छ, मोबाइल यदि आवश्यक छ।
यो चाहिँ मठ क्षेत्र हो, यो पवित्र
उसमा परेको
यतिखेर चाहिँ हामी यो चौथो दिनको चाहिँ कार्यक्रम।
यो तिरपालमा इमान्दारी साथ योगीहरूले चाहिँ इमान्दारी देखाइदिनु होला। कसैसँग झुकेर गएको छ भने मोबाइल, उहाँको मोबाइल चाहिँ मिस भएको रहेछ।
नमस्कार,
मेरो नाम चक्रबहादुर राई।
यो कस्तो लागिरहेको छ?
यो चाहिँ यो
लाभ लिनुभएको?
स्कन्द पुराणको नि उल्लेखित मठ छ। यसमा चाहिँ जुन यो पवित्र तीर्थस्थानमा यो हाम्रो जुन योग केन्द्रीय प्रभावले दिनुभएको थियो त्यो चाहिँ एकदमै अत्यन्त राम्रो छ। जसको चाहिँ स्वास्थ्यमा अलिक समस्या छ तीबाट छुटकारा पाउनको लागि पनि योग चाहिँ अनिवार्य रूपमा जरुरी छ। यसकारण सर्वप्रथम त यहाँ जुन हाम्रो केन्द्रीय प्रभारी छ, हाम्रो डोटीकै मान्छे हुनुहुन्छ, उहाँले चाहिँ जुन योगको मतलब फाइदा उठाउनु भएको छ त्यसको लागि पनि म यहाँ